हेलो एभ्रिवन, यदि तपाईहरू कक्षा 12 को एनइबी बोर्ड इक्जामको तयारी गरेर बस्नुभएको छ भने यो भिडियो तपाईहरूको लागि एकदम नै इम्पोर्टेन्ट हुनेछ। यो भिडियोमा रहेर हामी तपाईहरूको इङ्ग्लिस टेक्स्ट बुकको लिटरेचर सेक्सनमा भएका सबै एस्सेहरूको समरी डिस्कस गर्नेछौँ, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट एउटा इम्पोर्टेन्ट टपिक हो। इक्जाम फोकस्ड भएर सरल भाषा शैलीमा तयार पारिएको यो भिडियोमा रहेर हामी तपाईहरूको टेक्स्ट बुकमा भएका सबै एस्सेहरूको मुख्य मुख्य कुराहरूलाई संक्षिप्तमा डिस्कस गर्नेछौँ। So let's start the video. कक्षा 12 को कम्पलसरी इङ्ग्लिस टेक्स्ट बुकको लिटरेचर सेक्सनमा भएको हाम्रो पहिलो एस्सेको टाइटल छ On Libraries. On Libraries British neurologist तथा अथर ओलिभर स्याक्सले आफ्नो जिन्दगीको पर्सनल एक्सपिरियन्सहरूमा आधारित भएर लेखेको एउटा पर्सनल एस्से हो, जुन एस्सेमा उनले विशेष गरी लाइब्रेरी तथा बुकहरूप्रतिको आफ्नो प्रेम, आफ्नो सम्बन्ध, आफ्नो अनुभवहरू तथा त्यसको इम्पोर्टेन्सको बारेमा कुरा गरेका छन्। अब यो अन लाइब्रेरिज भन्ने एस्सेमा उनले अन्य के के कुराहरू हाइलाइट गरेका छन् भन्ने बुझ्नको लागि यसको समरी डिस्कस गर्नतर्फ लागौँ। British neurologist and author Oliver Sacks begins the essay by sharing his deep love for book and libraries from childhood. एस्सेको सुरुवातमा ओलिभर स्याक्सले बच्चैदेखि बुक तथा लाइब्रेरिजहरूप्रतिको आफ्नो डिप लभको बारेमा कुरा गरेर सुरुवात गरेका छन्। His favorite place was the library in his home, which his father left for him, that made him a passionate reader. एस्सेको सुरुवातमा उनले आफ्नो फेभरेट प्लेसको रूपमा आफ्नै घरमा भएको एउटा लाइब्रेरीको कुरा गरेका छन्, जुन लाइब्रेरी उनको बुवाको मृत्यु हुँदा बुबाले उनको लागि छाडेर मर्नु भएको थियो। जुन लाइब्रेरीलाई उनले मन पराइसकेपछि उनले ओक प्यानल लाइब्रेरी भनेर कोट गरेका छन् एस्सेमा। त्यो लाइब्रेरीले गर्दा उनी पछि गएर एउटा प्यासनेट रिडरको रूपमा आफू स्थापित भए। He did not enjoy formal schooling but learned better by reading on his own. उनले फर्मल स्कुलिङ अथवा उनलाई स्कुलमा गएर कुराहरू सिक्न पढ्न त्यति मन पर्दैन थियो, तर पनि उनी आफै नै किताबहरू पढेर सिक्न रुचाउँथे, जसले गर्दा उनी एउटा सेल्फ लर्नरको रूपमा पनि स्थापित भएका थिए पछि गएर। When he says he was not a good pupil but a good listener, he means that self learning through books suited him more than classroom learning. उनले एउटा कोट के गरेका छन् भन्दा आफू एउटा गुड पुपिल थिएनन्, एउटा राम्रो विद्यार्थी थिएनन्, तर एउटा राम्रो लिसनर चाहिँ थिए भनेर कोट गरेका छन्, जसले गर्दा उनलाई अरूले पढाएको सिक्नुभन्दा क्लासरुममा गएर अरूले पढाएको सिकेर जुन क्लासरुम लर्निङ छ त्यसबाट सिक्नुभन्दा आफैले बुकहरू पढेर सिक्नको लागि एउटा सिक्ने मान्छे थिए भनेर हामी यसबाट बुझ्न सक्छौँ। उनी एउटा किताबी किरा थिए अथवा उनलाई किताबहरू पढ्न मन पर्थ्यो भनेर हामी यसरी बुझ्न सक्छौँ उनको एस्सेको सुरुवाती जुन कुराहरू उनले लेखेका छन् त्यसबाट। As he grew older, libraries continued to shape his education and thinking. अब उनी जब उनको उमेर वृद्धि हुँदै गयो तब पनि उनको लाइब्रेरी तथा बुकहरूप्रतिको प्रेम झन् बढ्दै गयो, जसले गर्दा उनको एजुकेसन त्यसले सेप गर्यो र उनले सोच्ने जुन तरिका छ त्यो सोच्ने तरिकामा पनि त्यही बुक तथा लाइब्रेरीहरूले नै सेप गर्यो। He studied in many famous libraries including public and university libraries where he could freely read subjects that interested him. अब उनले धेरै फेमस लाइब्रेरीहरू भिजिट गरेका छन्। उनले एस्सेमा कुरा गरेका लाइब्रेरीहरूको नाम पनि त्यहाँ लेखिएको छ। उनले त्यस्ता युनिभर्सिटी तथा अन्य थुप्रै ठाउँका लाइब्रेरीहरू भिजिट गरेका छन्, जहाँबाट उनले आफूलाई इन्ट्रेस्ट लाग्ने सब्जेक्टहरूको बारेमा थुप्रै ज्ञानहरू हासिल गरेका छन् किताबहरू पढेर। सच एज साइन्स, अब साइन्समा पनि उनलाई एस्ट्रोनोमी र केमिस्ट्रीसँग रिलेटेड सब्जेक्टहरू तथा किताबहरू पढ्न मन पर्थ्यो भनेर उनले एस्सेमा भनेका छन्। एन्ड लिट्रेचर, उनलाई लिट्रेचर पनि मन पर्थ्यो, लिट्रेचरसँग रिलेटेड किताबहरू पढ्न पनि उनलाई मन पर्थ्यो। Libraries gave him freedom, peace and independence. अब उनलाई लाइब्रेरीले फ्रिडम दियो, स्वतन्त्रता दियो। उनले किताबहरू पढ्दा आफूलाई स्वतन्त्र भएको महसुस गर्थे, उनलाई शान्ति पनि दियो र एउटा इन्डिपेन्डेन्स पनि दियो भनेर उनले भनेका छन् एस्सेमा। And he enjoyed studying in quiet environment with other serious readers. अब थुप्रै लाइब्रेरीहरूमा गएर पढ्ने क्रममा उनले उनी जस्तै किताबहरू पढ्न रुचाउने थुप्रै मान्छेहरू भेटे, जसले गर्दा उनले तिनीहरूसँग एउटा मिनिङफुल कनेक्सन पनि बनाए। उनी भन्छन् उनले एउटा क्वाइट इन्भाइरोमेन्टमा उनले उनी जस्तै आफू जस्तै सिरियस रिडरहरूसँग धेरै कुराहरू सिकेका छन्। उनले त्यस्ता लाइब्रेरीहरूमा किताबहरू पढ्दै गर्दा त्यो कुरालाई इन्जोय पनि गरेको कुराहरू एस्सेमा उनले हाइलाइट गरेका छन्। In his professional life as a doctor and writer, उनी एउटा न्युरोलोजिस्ट थिए भनेर हामीले सुरुमा नै भनेका छौँ। उनी एउटा न्युरोलोजिस्ट तथा राइटर थिए। Libraries remained an important source of inspiration. उनको प्रोफेसनल लाइफमा एज अ डक्टर र राइटर पनि लाइब्रेरिजहरूले एउटा इम्पोर्टेन्ट सोर्स अफ इन्सपिरेसनको काम गरेको छ भनेर भनिएको छ। However, Sacks was saddened when libraries began replacing books with computers in 1990s.
1990sमा जब एक टेक्नोलोजिकल एडभान्समेन्टहरू हुँदै गयो, इन्टरनेटको विकास हुँदै गयो, त्यो बेला जुन हाम्रो फिजिकल बुकहरू छ, त्यो फिजिकल बुक्सहरूलाई कम्प्युटराइज बुकहरूले रिप्लेस गर्दै गयो। हामीले अब अहिले पनि हेर्नुहोस् न, पिडिएफमा हामीले बुकहरू पढ्ने गर्छौँ। हो, यस्तो कुराले उनलाई स्याड बनाएको थियो। उनलाई त्यो कुरा ठिक लागिरहेको थिएन as a lover of books and libraries. He believed that removing books meant losing valuable knowledge and history. उनलाई जब बुकहरू हामीले गुमाउँदै गयौँ, फिजिकल बुकहरू गुमाउँदै गयौँ, त्यसले गर्दा उनले त्यो बुकहरू गुमाउनु भनेको हाम्रो इतिहास र ज्ञान नै गुमाउनु हो भनेर उनी बुझ्थे। And he strongly felt that physical libraries and books should be preserved. अब उनले फिजिकल लाइब्रेरिजहरू जुन छ अथवा भौतिक रूपमा स्थापित लाइब्रेरीहरू छ, त्यो लाइब्रेरी तथा फिजिकल्ली राखिएका बुकहरूलाई प्रिजर्भ गरेर राखिनुपर्छ भन्ने उनले सोचहरू राख्थे। सो यसरी हाम्रो अन लाइब्रेरिज भन्ने एस्सेमा किताब तथा लाइब्रेरी अथवा पुस्तकालयसँग ओलिभर स्याक्सको सम्बन्ध, उनले त्यसको इम्पोर्टेन्सहरू त्यसको बारेमा हाइलाइट गरेका छन् र जुन अहिलेको समयमा फिजिकल लाइब्रेरिज तथा फिजिकल बुक्सहरूलाई इन्टरनेट लाइब्रेरी, ई लाइब्रेरी तथा ई बुकहरूले रिप्लेस गरिरहेका छन्, त्यो कुराबाट हामीले हाम्रो जुन लाइब्रेरिजहरू छ र फिजिकल बुक्सहरू छ, त्यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएका छन्। यति नै हो हाम्रो अन लाइब्रेरिजबाट हामीले मेनली सिक्नुपर्ने कुराहरू। यदि यसको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ र तपाईँहरूसँग अहिले प्रशस्त टाइम छ, तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्न भने बुकबाट पनि धेरै ज्ञानहरू लिन सक्नुहुन्छ, तर इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने लास्ट आवरमा हामीले बुझ्नुपर्ने कुराहरू यति नै हुन्। अब हामी अर्को एस्सेतर्फ जाउँ। अर्को एस्सेको टाइटल छ Marriage as a Social Institution। Social institution अथवा सामाजिक संस्थाको रूपमा बिहे। अब यसको टाइटलबाटै केही कुराहरू हामीले बुझ्न सकिहाल्छौँ। अब यहीसँगै म्यारिजलाई एउटा सोसल इन्स्टिट्युसनको रूपमा हामीले कसरी हेर्न सक्छौँ भन्ने कुरामा नै आधारित होला भन्ने हामी टाइटलबाटै बुझ्न सक्छौँ। यसको राइटरको कुरा गर्ने हो भने स्टिफन एल नकले यो एस्से लेखेका हुन्, जो एउटा सोसियोलोजिस्ट पनि थिए, जसले म्यारिज र फ्यामिली लाइफको बारेमा थुप्रै रिसर्चहरू गरेर त्यसबाट आर्टिकल तथा बुकहरू पब्लिस गरेका छन्। अब यो Marriage as a Social Institution भन्ने एस्सेमा उनले म्यारिज र सोसल इन्स्टिट्युसनको बारेमा के कस्ता कुराहरू हाइलाइट गरेका छन् भन्ने बुझ्नतर्फ लागौँ। Marriage as a Social Institution, written by Stephen L. Nock, a sociologist who studied marriage and family in life in society. In this essay, he explains that marriage is not just a personal bond between two people, but a social institution shaped by laws, traditions, and social values. अब यो म्यारिज एज अ सोसल इन्स्टिट्युसनमा के कुरामा एक्सप्लेन गरेका छन् भन्दा म्यारिज भनेको दुईजना बिचको एउटा मिलन अथवा पर्सनल बोन्ड फर्मेसन मात्र होइन, यो भनेको एउटा सोसल इन्स्टिट्युसन हो। बिहेलाई हामीले समाजसँग जोडेर एउटा सामाजिक संस्थाको रूपमा हेर्नुपर्छ भनेर उनले भनेका छन्। किनकि बिहेलाई के कुराहरूले सेप गरेको हुन्छ भन्दा सामाजिक लहरू, सामाजिक नियमहरू, त्यस्तै परम्पराहरू, ट्रेडिसनहरूले त्यसलाई बन्ड अथवा बाँधेर राखेको हुन्छ बिहेलाई। त्यस्तै सोसियल भ्यालुजहरू, सामाजिक मूल्य मान्यताहरूले पनि बिहेलाई बाँधेर राखेको हुनाले उनले बिहेलाई एउटा सोसल इन्स्टिट्युसनको रूपमा हेर्ने गरेका छन्। अब इक्जाममा तपाईँलाई म्यारिजलाई स्टिफन एल नकले किन सोसल इन्स्टिट्युसनको रूपमा हेरेका छन् भन्ने कुरा सोध्यो भने यही कुराहरूलाई बढाइ चढाइ तपाईँहरूले लेख्ने हो। किनकि बिहे भनेको दुईजनाहरूको बिचको एउटा पर्सनल बोन्ड मात्रै होइन, यो चाहिँ एउटा सोसल इन्स्टिट्युसन हो, किनकि यसलाई समाजका नियमहरू, समाजका परम्पराहरू र सामाजिक मूल्य मान्यताहरूले बाँधेर राखेका हुन्छन् भनेर तपाईँहरूले बढाइ चढाइ यही कुराबाट तपाईँहरूले एन्सर बनाउने हो। It connects individuals to society and gives their relationship public meaning and responsibility. अब बिहेले हामीलाई, हाम्रो इन्डिभिजुअल्सहरूलाई व्यक्तिगत रूपमा समुदायसँग जोड्ने काम गर्छ र एउटा पब्लिक मिनिङ भएको रिलेसनसिप स्थापित गर्न हामीलाई सहयोग गर्ने गर्छ बिहेले, हामी दुईजना बिहे भइसकेपछि। र यसले हामीलाई एउटा समाजमा उत्तरदायित्व वहन गर्न पनि सिकाउँछ, किनकि बिहे गरिसकेपछिको जिन्दगी, हामीले बिहे गर्दा अगाडि जुन व्यक्तिगत उत्तरदायित्वहरू पुरा गरिरहेका थियौँ, रिस्पोन्सिबिलिटीहरू पुरा गरिरहेका थियौँ, त्यो रहँदैन। हामीले दुईजनाको सेयर्ड रिस्पोन्सिबिलिटीहरू पुरा गर्नुपर्ने हुन्छ, जसले गर्दा बिहेले एउटा पब्लिक मिनिङ पाएको हुन्छ। त्यही कुराहरू उनले यो एस्सेमा गरेका छन्। Nock argues that marriage promotes commitment, stability and responsibility, especially for men, and helps in raising children in a secure environment, secure family environment. अब म्यारिज छ, म्यारिजले के गर्छ भन्दा हामीलाई कमिटमेन्ट जुन छ त्यसलाई प्रमोट गरेको हुन्छ, कमिटमेन्टलाई। त्यस्तै स्टेबिलिटी, हाम्रो जिन्दगीमा बिहे भइसकेपछि एउटा स्टेबिलिटी आउने गर्छ, किनकि बिहे अगाडि जुन हाम्रो लाइफ छ त्योभन्दा पछि हाम्रो जिन्दगीमा एउटा स्टेबिलिटी आएको धेरै रिसर्चहरूले पनि देखाएका छन्। जस्तै उदाहरणको लागि बिहे अगाडि आत्महत्या गर्नेहरूको सङ्ख्याभन्दा बिहे पछाडि आत्महत्या गर्नेहरूको सङ्ख्या चाहिँ कम भएको रिसर्चहरूले देखाएको छ भन्ने कुरा पनि यसमा एस्सेमा डिटेलमा बुझ्ने हो भने हाइलाइट गरिएको छ। त्यसैले बिहेले हाम्रो कमिटमेन्टलाई प्रमोट गरेको हुन्छ, स्टेबिलिटीलाई प्रमोट गरेको हुन्छ। त्यस्तै हाम्रो जुन सोसियल तथा इन्डिभिजुअल रिस्पोन्सिबिलिटीहरू छन्, त्यसलाई पनि प्रमोट गरेको हुन्छ। विशेष गरेर छोरा मान्छेहरूको लागि यसलाई प्रमोट गरेको हुन्छ, जसले गर्दा हामीलाई परिवारलाई हुर्काउन तथा आफूले जन्माएका बच्चा बच्चीहरूलाई एउटा सिक्योर फ्यामिली इन्भाइरोमेन्टमा हुर्काउनको लागि मद्दत गर्ने गर्छ बिहेले भनेर उनले यस्ता कुराहरू हाइलाइट गरेका छन्। Marriage also provides legal rights, social approval and emotional support, which strengthen family life. अब फ्यामिली लाइफलाई एउटा बलियो लाइफको रूपमा स्थापित गर्नको लागि बिहेले हामीलाई एउटा लिगल राइट्स दिन्छ। दुईजना सँगै बस्न, दुईजनाहरूले आफ्नो सेक्सुअल तथा अन्य रिलेसनसिपहरू बनाउनको लागि एउटा लिगल राइट्स दिने गर्छ म्यारिजले। त्यस्तै सोसियल एप्रुभल, हामी दुईजना सँगै बस्नको लागि समाजले पनि स्वीकारेको हुन्छ बिहे भइसकेपछि। बिहे अगाडि हाम्रो समाजले दुईजना सँगै बस्ने, विशेष गरेर नेपाली समाजले स्वीकारेको हामी पाउँदैनौँ। एन्ड इमोसनल सपोर्ट, अब इमोसनल सपोर्ट त हामीले आफ्नो पार्टनरबाट बिहेपछि पाउने भइहाल्यौँ, जसले गर्दा हाम्रो फ्यामिली लाइफ जुन छ त्यो भनेको बलियो भएको हुन्छ भनेर हाम्रो राइटरले हाइलाइट गरेको देख्न सकिन्छ, बुझ्न सकिन्छ। He compares marriage with cohabitation and says that living together without marriage does not offer the same level of responsibility. अब उनले जुन कोहेबिटेसनको कन्सेप्ट छ, कोहेबिटेसन भनेको लिभिङ टुगेदर भन्छ है, तपाईँहरूलाई पक्कै पनि ज्ञान होला, त्यसको कन्सेप्टहरूलाई पनि एनालाइज गरेका छन्, डिस्कस गरेका छन् यो एसेमा। र जुन कोहेबिटेसनको कन्सेप्ट छ यसलाई उनले म्यारिज जस्तो इम्पोर्टेन्स दिएका छैनन्, किनकि यसले बिहे अथवा म्यारिजले जस्तो सेम लेभल अफ रिस्पोन्सिबिलिटी चाहिँ पुरा गरेको हुँदैन, अफर गरेको हुँदैन भनेर भनेका हुन्छन्। त्यस्तै लिगल प्रोटेक्सनहरू तथा सोसल सपोर्ट, कोहेबिटेसन अथवा लिभिङ टुगेदरले एउटा सेम लेभल अफ रिस्पोन्सिबिलिटी पाएको हुँदैन, लिगल प्रोटेक्सनहरू पनि पाएको हुँदैन र सामाजिक रूपमा सपोर्ट पनि पाएको हुँदैन भनेर उनले हाइलाइट गरेका छन्। Therefore, Nock concludes that marriage is still important for maintaining strong families and stable society. त्यसैले नकले यो एसेमा के कुरा कन्क्लुड गरेको छन् भन्दा म्यारिज एउटा इम्पोर्टेन्ट पार्ट हो एउटा सोसल रिस्पोन्सिबिलिटीहरू पुरा गर्न, समाजमा एउटा स्ट्रङ फ्यामिलीको रूपमा स्थापित हुनको लागि एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन अथवा संस्था हो भनेर यसरी टाइटललाई उनले जस्टिफाई गरेका छन्। यति कुराहरू चाहिँ हामीले यो marriage as a social institution भन्नेबाट बुझ्नुपर्नेछ। स्पेसल्ली तपाईँहरूलाई इक्जाममा म्यारिजलाई किन सोसल इन्स्टिट्युसन मानिएको छ भन्ने कुरा सोधेको पाइन्छ। अब हामी नेक्स्ट एसेतर्फ जाउँ। नेक्स्ट एसे छ Knowledge and Wisdom by Bertrand Russell. Knowledge and विजडममा Bertrand Russell, जो एउटा ब्रिटिस फिलोसफर र राइटर हुन्, उनले के कुरालाई हाइलाइट गरेका छन् त भन्ने कुरा हामी बुझ्नतर्फ लागौँ। नलेज र विजडमको बिचको डिफ्रेन्स र विजडमको इम्पोर्टेन्सको बारेमा मेनली उनले हाइलाइट गरेको पाइन्छ यो एसेमा। अब डिटेलमा हामी डिस्कस गर्नतर्फ लागौँ। Knowledge and Wisdom is an essay by Bertrand Russell, a famous British philosopher and writer. In this essay, Russell explains that knowledge and wisdom are not same. अब उनी भन्छन्, रसेलले यो एसेमा के भन्न खोजेका छन् भन्दा नलेज र विजडम भनेको सेम कुरा होइनन्। नलेज अथवा ज्ञान तथा विजडम अथवा बुद्धिमत्ता भनेको सेम कुरा होइनन् भनेर उनले हाइलाइट गरेका छन्। Knowledge means collecting facts, information and data, while wisdom means using that knowledge in right way to create value and make good decisions. अब नलेज भनेको हामीले जानकारीहरू लिने, बुक अथवा अन्य कुराहरूबाट फ्याक्टहरू, त्यस्तै इन्फर्मेसनहरूको जानकारी लिने, डाटाहरू कलेक्ट गर्ने, त्यसलाई हामीले नलेज लिनु भन्छौँ, ज्ञान लिनु भन्छौँ भने विजडम भनेको त्यही नलेजलाई हामीले युटिलाइज गरेर जिन्दगीमा एउटा बेटर भ्यालु क्रिएट गर्ने र गुड डिसिजन्सहरू लिने आफ्नो एबिलिटी छ, त्यसलाई हामीले विजडम भनेर भन्ने गर्छौँ भनेर रसेलले हाइलाइट गरेका छन्। Wisdom comes from learning, thinking, experience and understanding human needs and not just memorizing facts. Wisdom भनेको हामीले कुराहरू, किताबमा पढेका कुराहरू तथा फ्याक्टहरूलाई मेमोराइज गरेर मात्रै आउँदैन, त्यो भनेको ज्ञान हो, नलेज हो। तर विजडम कहाँबाट आउँछ भन्दा हामीले त्यही ज्ञानहरू लिएर, लर्न गरेर, त्यस्तै सोचेर, थिङ्किङ गरेर, त्यस्तै डिफ्रेन्ट लाइफ इभेन्ट्सहरूबाट एक्सपिरियन्स गरेर तथा मानिसका आवश्यकताहरूलाई अन्डरस्ट्यान्ड गरेर हामीमा एउटा विजडम आउने गर्छ। यसरी नलेज र विजडम भनेको सेम कुराहरू होइनन् र विजडम हामीले कसरी पाउन सक्छौँ भन्ने कुरा उनले, रसेलले यो एसेमा हाइलाइट गरेका छन्। Russell argues that knowledge and wisdom must go together. उनी भन्छन् ज्ञान र यो विजडम जुन छ त्यो भनेको सँगै जानुपर्छ। He says having just knowledge without wisdom can be dangerous because knowledge alone cannot show us the consequences of our actions. उनले भन्छन् हामीले विजडम बिना ज्ञान मात्रै लिँदै गयौँ भने त्यो हाम्रो लागि डेन्जरस हुनसक्छ, किनकि नलेज एक्लैले हाम्रो एक्सन्सहरू, हामीले लिने एक्सन्सहरूको कन्सिक्वेन्सेस के हुन्छ भनेर डिसाइड गर्न सक्दैन। हामीले जिन्दगीमा लिने हरेक एक्सन्सहरूको कन्सिक्वेन्सेस भनेको हाम्रो विजडममा आधारित हुन्छ। हामीले आफ्नो विजडमको युज गरेर जिन्दगीमा डिफ्रेन्ट एक्सन्सहरू लिने हो र त्यसको कन्सिक्वेन्सेस भनेको हाम्रो विजडममा नै भर पर्छ। For example, scientific discoveries may help people, but without wisdom they can also lead to harmful outcomes. अब जुन नलेज छ, त्यसले गर्दा हामीले नलेजहरू युज गरेर साइन्टिफिक डिस्कभरिजहरू त गर्न सक्छौँ, जसले मान्छेलाई सहयोग गर्न सक्छौँ, तर कहिलेकाहीँ त्यही साइन्टिफिक डिस्कभरिजहरूले हार्मफुल आउटकम्सहरू दिने गर्छन्। जस्तै न्युक्लियर बम बनाइयो, न्युक्लियर डिफ्रेन्ट न्युक्लियरसँग न्युक्लियर बमहरू बनाइयो अथवा न्युक्लियर रियाक्टरहरूको स्थापना गरियो, योसँग सम्बन्धित थुप्रै साइन्टिफिक रिसर्चहरू गरियो, जसले गर्दा मानव जीवनमा एउटा हार्मफुल आउटकमहरू आयो। किनकि हामीले यदि त्यो न्युक्लियर वेपनहरूलाई यदि विजडमको युज बिना प्रयोग गर्यो भने त्यसले हाम्रो मानव जीवन अथवा मानव अस्तित्व, ह्युमन सिभिलाइजेसनलाई नै खतरामा पार्न सक्छ। त्यसैले नलेज बिनाको विज सरी विजडम बिनाको नलेज भनेको हार्मफुल हुन्छ भनेर रसेलले हाइलाइट गरेका छन् यो एस्सेमा। Wisdom requires qualities like sense of proportion, objectivity, freedom from personal bias and awareness of human needs. अब विजडमको लागि चाहिने केही फ्याक्टरहरू उनले एस्सेमा डिस्कस गरेका छन्। यो पनि तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूबाट याद राख्न आवश्यक छ। हामीलाई पहिलो कुरा भनेको सेन्स अफ प्रपोर्सनको कुरा गरिन्छ। दोस्रो भनेको जुन हामीले विजडम तथा नलेजहरू लिन्छौँ, त्यसको अब्जेक्टिभिटीको कुरा गरिएको छ भने फ्रिडम फ्रम पर्सनल बायस अथवा हामीले लिने नलेजहरू पर्सनल बायसनेसमा आधारित हुनु हुँदैन। त्यो भनेको एकदम नै फ्री हुनुपर्छ अथवा कुनै पनि बायस त्यसमा हुनु हुँदैन, बायसनेस हुनु हुँदैन भन्ने कुरा पनि एउटा क्वालिटी चाहिन्छ हाम्रो विजडम हुनको लागि भन्ने एक्सप्लेन गरिएको छ। त्यस्तै अवेरनेस अफ ह्युमन निड्स, मानवीय आवश्यकता के हो, त्यसको बारेमा पनि हामीलाई जानकारी हुनुपर्छ, जसले गर्दा मात्र एउटा नलेज विजडम बन्न सक्छ भन्ने कुरा पनि हाइलाइट गर्न खोजिएको छ एस्सेमा। The writer also emphasizes the wisdom should be part of education, not just information gathering. अब उनले के कुरा हाइलाइट गरेका छन् भन्दा हाम्रो एजुकेसन सिस्टम जुन छ, एजुकेसन सिस्टममा हामीले इन्फर्मेसनहरू कलेक्ट गर्नु अथवा नलेज लिनुलाई मात्रै त्यसको हाम्रो एजुकेसनको उद्देश्य हुनु हुँदैन। यसले विजडमलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा उनले हाइलाइट गरेका छन् यसैमा। Wisdom helps people choose their life goals, make fair decisions and avoid harm to others. अब विजडमले भनेको, विजडमको मिनिङ नै के हो? विजडम भन्ने वर्डको मिनिङ नै त्यही हो। हामीले आफ्नो जुन लाइफ छ, त्यसमा लाइफ गोलको लागि हामीले प्राप्त गर्नको लागि, त्यो लाइफ गोललाई चुज गर्न, त्यसको लागि हामीले एउटा फेयर ऱ्यासनल डिसिजनहरू लिनको लागि, त्यस्तै अरू मान्छेहरूलाई आफ्नो आवश्यकताहरू अथवा गोल्सहरू रिच गर्ने क्रममा अरू मान्छेहरूलाई हार्म नपुर्याउनको लागि विजडमले हामीलाई मद्दत पुर्याउने गर्छ। According to Russell, the world needs more wisdom than knowledge. Knowledge increases because knowledge without wisdom can be misused, but when combined, they help people understand life better and lead society in a positive direction. अब नलेज वृद्धि हुँदै गर्दा विजडम पनि वृद्धि हुनुपर्छ भनेर उनले हाइलाइट गरेका छन्, किनकि विजडम बिनाको नलेज भनेको त्यसले गर्दा हाम्रो यो मिसयुज हुनसक्छ। जस्तै हामीले न्युक्लियर वेपनहरू बनाउने भनेर एउटा सिक्यौँ रे कतैबाट, अनि त्यसलाई हामीले न्युक्लियर वेपन बनायौँ र हामीसँग विजडम छैन, हामीले अरूलाई हार्म पुऱ्याउनु हुँदैन भन्ने एउटा कमन सेन्स छैन भने हामीले त्यसलाई त नराम्रो कामको लागि प्रयोग गर्न सक्ने भयो नि त। त्यही भएर नलेज र विजडम भनेको सँगसँगै जानुपर्छ र विजडम बिनाको नलेज भनेको एकदम नै हार्मफुल हुन्छ भन्ने कुरा उनले यसमा स्पेसल्ली हाइलाइट गरेका छन्। र यदि दुईवटै नलेज र विजडमलाई हामीले कम्बाइन गर्ने हो भने मानिसहरूकै बेटरमेन्टको लागि अथवा उनीहरूको राम्रो कुराको लागि युज गर्न सकिन्छ, लाइफलाई बेटर अन्डरस्ट्यान्ड गर्नको लागि र हाम्रो समुदायलाई एउटा पोजिटिभ डाइरेक्सन दिनको लागि हामीले नलेज र विजडम सँगसँगै लग्यो भने त्यसलाई युज गर्न सक्छौँ भनेर यसरी यो एस्सेमा बर्ट्रान्ड रसेलले नलेज र विजडमको कुराहरू हाइलाइट गरेका छन्। अब यसको मेन कुरा भनेको के रहेछ भन्दा नलेज भन्दा पनि अथवा विजडम र नलेज भनेको फरक फरक कुरा हुन्। हामीलाई नलेज मात्रै भएर हुँदैन, विजडम पनि चाहिन्छ र विजडम र नलेज हाम्रो साथमा भएन भने यसका के के कस्ता कन्सिक्वेन्सेसहरू हुन्छन् भन्ने कुराहरू हामीले स्पेसल्ली यो एस्सेबाट बुझ्नुपर्नेछ। अब हामी लगत्तै अर्को एस्सेमा गइहालौँ, किनकि हामीसँग लिमिटेड टाइम छ र हामीले एउटै भिडियोमा सबै एस्सेहरूको समरी डिस्कस गर्नुपर्नेछ।
Before moving to the next essay, if you think my videos are helping you, then you can help me to make such videos in future. स्क्रिनमा देखाइएको क्युआर कोड स्क्यान गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई फ्रीमा हेल्प गर्न पाउँदा एकदम नै खुसी छु। It's your choice.
अर्को एस्सेको टाइटल छ ह्युमिलिटी। ह्युमिलिटी भनेपछि अब तपाईँहरू नम्रता भनेर बुझ्न सक्नुहुन्छ, एउटा डाउन टु अर्थ बिहेभियर, अरूको एक्जिस्टेन्सलाई हामीले रेस्पेक्ट गर्न सक्ने एउटा क्वालिटी भनेको ह्युमिलिटी हो। यसको टाइटललाई त्यसरी बुझ्न सक्नुहुन्छ। यसको राइटरको कुरा गर्ने हो भने इजरायलका राइटर एसेस्ट युवल नोआ हरारी यसको राइटर हुन्। युवल नोआ हरारीलाई तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला, एउटा चिन्नुपर्ने व्यक्ति हुन्। उनको एउटा सेपियन्स भन्ने बुकको बारेमा तपाईँहरू कतिजनाले सुन्नुभएको छ। यो भनेको एउटा संसारको एउटा मोस्ट सोल्ड बुक पनि हो। अब यो ह्युमिलिटी भन्ने एस्सेमा युवल नोआ हरारीले के को बारेमा कुरा गरेका छन्, त्यो बुझ्नतर्फ लागौँ। Humility is an essay by Yuval Noah Harari, a historian and writer from Jerusalem, Israel, known for books like Sapiens. अब युवल नोआ हरारी इजरायलको जेरुसलममा जन्मिएका एउटा राइटर हुन्, जो आफ्नो सेपियन्स नामको बुक, जुन बेस्ट सेलिङ बुक छ, त्यसबाट पनि परिचित छन्। In this essay, Harari explains the importance of humility, the ability to recognize our limits and avoid thinking we are superior than to others. अब ह्युमिलिटीको मिनिङ पनि यही नै लेखिएको छ। हामीले आफ्नो लिमिटलाई रिकगनाइज गर्ने, आफ्नो लिमिटलाई चिन्ने एउटा क्षमता हो। त्यस्तै हामी नै सबैभन्दा सुपेरियर छन्, हामी नै सेन्टर हो, सबै संसारको दुनियाँको सेन्टर नै हामी हो भन्ने जुन सोच छ, त्योबाट फ्री भएको एउटा अवस्था भनेको ह्युमिलिटी हो। He says humans often believe their own culture, religion and nation is the center of the world and the main source of history. अब मान्छेहरूले के सोच्छन् भन्दा हामी नै संसारको एउटा सेन्टर हो, हाम्रो कल्चर, हाम्रो रिलिजन जुन छ त्यो नै सबैभन्दा ठुलो हो, त्यो नै संसारको सेन्टर हो, त्यहीबाट नै हाम्रो संसारको उत्पत्ति भएको हो भनेर अहिले जुन मान्छेहरूले सोच राख्ने गर्छन्, त्यो सोचको बारेमा यो ह्युमिलिटी भन्ने एस्से लेखिएको छ। Harari shows how different groups make false claims of superiority. अब डिफ्रेन्ट ग्रुपहरूले, डिफ्रेन्ट रिलिजियस तथा कल्चरल ग्रुपहरूले आफू नै सुपेरियर हो, आफू नै सर्वश्रेष्ठ हो भन्ने जुन क्लेमहरू गर्छन्, त्यसको बारेमा यो एस्सेमा डिस्कस गरेका छन्। जस्तै Greeks think history began with their philosophers. अब ग्रिकमा थुप्रै फिलोसफर्सहरूको जन्म भएको छ, तर उनीहरूले के सोच्छन् भन्दा हाम्रो फिलोसफर्सहरूको जन्म नै ग्रिकबाट भएको हो, हाम्रो हिस्टोरीको, हाम्रो इतिहासको सुरुवात नै यही ग्रिकबाट भएको हो भनेर सोच्छन्। त्यस्तै चाइनिज नेसनलिस्टहरूले फेरि उनीहरूकै जुन सिभिलाइजेसन छ, जुन चाइनिज सिभिलाइजेसन छ, त्यसबाट नै हाम्रो संसारमा मानिसहरूको सिभिलाइजेसन स्टार्ट भएको हो भनेर सोच्छन्। त्यस्तै and other claim their inventions or religions make them the most important. अब अरूले पनि यस्तै खालको क्लेमहरू गर्छन्। जस्तै इन्डियामा हेर्नुहुन्छ भने इन्डियामा वेद पुराणहरू तथा महर्षिहरूले नै सबै कुरा, सबै फिलोसफीहरूको इन्भेन्ट गरेका हुन् भन्छन्। अनि रकेटहरू त पहिला हाम्रो बनिसकेको थियो, अब कहिलेकाहीँ एउटा नयाँ साइन्टिफिक रिसर्चहरू भयो भने यो कुरा त हाम्रो वेद पुराणमा पहिल्यैदेखि नै लेखेको थियो भनेर यसरी इन्डियामा अथवा नेपालमा हिन्दूहरूले भन्ने गरेको पाइन्छ। त्यस्तै अझ राइटरकै आफ्नै देशको कुरा गर्ने हो भने जुन इजरायलीहरू, इजरायलका मान्छेहरू जो जिउसहरू बस्ने गर्छन् इजरायलमा, उनीहरूले फेरि आफूलाई संसारको सबैभन्दा पावरफुल ठान्छन्, उनीहरू नै संसारको सेन्टर हुन् भनेर ठान्छन्। यस्ता खाले जुन ह्युमन नेचरहरू छ, त्यसको बारेमा यसमा एक्सप्लेन गरेको पाइन्छ। He argues that morality, art, spirituality and creativity are universal human qualities shared by all people and encoded in human DNA, not unique to any group. अब उनले के कुरा आर्ग्यु गर्छन् भन्दै जुन मोरालिटी छ, अनि हाम्रो आर्टका कुराहरू छन्, स्पिरिचुअलिटी अथवा अध्यात्मका कुराहरू छन्, हाम्रो क्रिएटिभिटी छ, त्यो भनेको हाम्रो जुन डिफ्रेन्ट छुट्टै रिलिजियस अथवा कल्चरल ग्रुपहरू छ त्यसमा भर पर्दैन। त्यो भनेको एउटा युनिभर्सल ह्युमन क्वालिटी हो, हामी सबै मान्छेहरूमा हुने एउटा क्वालिटी हो। त्यो भनेको हाम्रो डिएनएमा नै इन्कोडेड भएको हुन्छ। अब हाम्रो रिलिजनमा हामी यो रिलिजनको भएपछि सुपेरियर हुने, यो रिलिजनको भएपछि सुपेरियर नहुने, यो ठाउँबाट जन्मेको भएपछि हामी सुपेरियर हुने नत्र नहुने, यस्तो खाले कुराहरू हुँदैन। हाम्रो यो जुन क्रिएटिभिटी छ अनि स्पिरिचुअलिटीको कुराहरू छ, मोरालिटी, आर्ट, यो भनेको हाम्रो ह्युमन डिएनएमा नै इन्कोड भएको हुन्छ र यो युनिभर्सल ह्युमन क्वालिटी हो। यो कुनै एउटा युनिक ग्रुपसँग रिलेटेड हुँदैन भनेर उनले यो एस्सेमा डिस्कस गर्न खोजेका छन्। The main point Harari makes is that believing we are the center of the history more The main point Harari makes is that believing we are the center of history or more important than other is arrogance that stops us from understanding our shared humanity. अब यो एस्सेमा हरारीले पोइन्ट गर्न खोजेको मेन कुरा के हो भन्दा हामीले जुन हिस्ट्रीको सेन्टर नै हामी हो भन्ने जुन आफ्नो मान्यता छ, हाम्रो एरोगेन्स जुन छ, हामी नै अरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट छौँ भन्ने जुन हाम्रो सोच छ, सबै समुदायहरूको, सबै रिलिजियस तथा कल्चरल ब्याकग्राउन्ड भएका मान्छेहरूको जुन सोच छ, त्यो भनेको एउटा एरोगेन्स हो र त्यसले गर्दा हाम्रो जुन ह्युम्यानिटी छ, सेयर्ड ह्युम्यानिटी छ, त्यसलाई बेटर अन्डरस्ट्यान्ड गर्नको लागि त्यो भनेको एउटा दुश्मन हो। हाम्रो जुन त्यो सोच छ, त्यो हाम्रो एउटा त्यो ह्युम्यानिटी सेयर गर्नको लागि त्यो दुश्मन हो। यसरी चाहिँ उनले डिस्कस गरेको पाइन्छ। यसरी बुझौँ न। He encourages people to recognize the common roots of human experience and adopt humility, which can reduce conflict and help us live more respectfully with others. अब उनले संसारका सबै मान्छेहरूलाई के को लागि इन्करेज गर्न चाहन्छन् भन्दा हाम्रो जुन कमन रुट्स छ, कमन रुट्सलाई हामीले रिकग्नाइज गर्नुपर्छ, चिन्नुपर्छ। हामी सबै मान्छे हौँ र हाम्रो एउटा कमन रुट छ, हामी सबैजनाको एउटा केही कुराहरू कमन छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र ह्युमेनिटी हामीले एडप्ट गर्नुपर्छ भन्ने उनले चाहन्छन्, जसले गर्दा संसारमा जुन छुट्टा छुट्टै सोचहरूले गर्दा कन्फ्लिक्टहरू हुन्छन्, तँभन्दा म सुपेरियर अनि त होइन सेन्टर, संसारको सेन्टर म हो, चाइना होइन अमेरिका हो, इन्डिया होइन पाकिस्तान हो, पाकिस्तान होइन इन्डिया हो, यस्ता खाले जुन सोचहरू छ त्यसलाई हटाएर हामीले ह्युमिलिटी एडप्ट गर्नुपर्छ, जसले गर्दा संसारमा हुने कन्फ्लिक्टहरू छ त्यसलाई रिड्युस गर्न सकिन्छ भनेर उनले यो एस्सेमा हाइलाइट गरेका छन्। अब तपाईँहरूले यसमा बुझ्नुभयो होला, यसको मेन पार्ट भनेको के रहेछ भन्दा जुन संसारमा सबै सोसाइटीहरूले, संसारका सबै ग्रुपहरूले जुन म नै सुपेरियर र अरूलाई चाहिँ कमजोर देख्ने जुन एउटा प्रथा छ, परम्परा छ, त्यसलाई उनले गलत साबित गर्दै हामी भनेको सबैजनाले एउटा कमन रुट फाइन्ड गरेर त्यसको इम्पोर्टेन्सलाई बुझेर ह्युमेनिटीलाई एडप्ट गर्दै संसारमा हुने कन्फ्लिक्टहरूलाई कम गर्न सकिन्छ भन्ने कुरा यसमा हाइलाइट गर्न खोजिएको छ। अब हामी अर्को एस्सेतर्फ लागौँ। अर्को एस्सेको टाइटल छ Human Rights and Age of Inequality। Human राइट्सको कुराहरू छ अनि जुन इनइक्वालिटी, असमानताको समय छ त्यसको बारेमा यो टाइटलले सजेस्ट गरेको छ। अब यसकोमा डिटेलमा के के कुराहरू लेखिएको छ त्यो डिस्कस गर्नतर्फ लागौँ। Human Rights and the Age of Inequality is written by Samuel Moyn, an American historian and law professor who writes Human Rights and Global Justice। अब अमेरिकन एउटा हिस्टोरियन र प्रोफेसर सामुएल मोइनले लेखेको एउटा एस्से रहेछ। यो एस्से भनेको Human Rights and Age of Inequality भनेको जो राइटर छन् उनी भनेको एउटा ह्युमन राइट एक्टिभिस्ट पनि हुन् र ह्युमन राइट र ग्लोबल जस्टिसको कुराहरूलाई लिएर थुप्रै आर्टिकलहरू, बुकहरू तथा एस्सेहरू उनले लेख्ने गरेको पाइन्छ। अब यो एस्सेमा उनले के के कुराहरूलाई हाइलाइट गरेका छन् भन्ने बुझ्नतर्फ लागौँ। In this essay, Moyn argues that the modern human rights movement has failed to address global economic inequality because it focuses more on political rights than economic fairness। अब उनी भन्छन् जुन अहिलेको मोडर्न समाजमा अथवा मोडर्न दुनियाँमा जुन ह्युमन राइट्सका मुभमेन्टहरू भएका छन्, ह्युमन राइट्सका कन्सेप्टहरू भएका छन्, ह्युमन राइट्ससँग सम्बन्धित थुप्रै सन्धि सम्झौताहरू भएका छन्, तिनीहरू भनेको अहिले जुन संसारको ग्लोबल इकोनोमिक इनइक्वालिटी अथवा संसारको जुन आर्थिक असमानता छ त्यसलाई एड्रेस गर्नको लागि फेल भएको छ त्यो ह्युमन राइट्सको मुभमेन्टहरू भनेर उनले भन्छन्। किनकि जुन ह्युमन राइट्सको कुराहरू हुन्छन् त्यो भनेको मोर पोलिटिकल मात्रै हुन्छन्, हाम्रो पोलिटिकल राइट्सहरूको कुरा गरिएको हुन्छ, तर हाम्रो जुन इकोनोमिक राइटहरू छ, इकोनोमिक फेयरनेस हुन्छ त्यसको बारेमा कुरा गरिएको हुँदैन। त्यसैले जुन मुभमेन्टहरू तथा यो हिस्ट्रीमा भएका थुप्रै सन्धि सम्झौताहरू छन् त्यो भनेको हामीलाई एउटा ह्युमन राइट प्रोभाइड गर्नको लागि अथवा इकोनोमिक इक्वालिटी प्रोभाइड गर्नको लागि फेल भएको छ भनेर उनी भन्छन्। He believes that human rights today work more as an supplement rather than a solution for deep inequalities in the world। अब संसारको जुन डिप इनइक्वालिटिजहरू छ, गहिरो जुन असमानता छ, त्यसलाई कम गर्नको लागि ह्युमन राइट्सहरूले एउटा सप्लिमेन्टको काम गरेको छ तर सोल्युसनको काम गरेको छैन भनेर उनी भन्छन्। Moyn uses the story of Croesus, the wealthy king, to show how people can have basic rights and comforts yet still suffer great inequality and lack of freedom। अब उनले एउटा हिस्ट्रीको एउटा सेरोसस भन्ने राजाको कहानी पनि यसमा कोट गरेका छन् हाम्रो एस्सेमा, जसले गर्दा हाम्रो जुन हाम्रो मान्छेहरूले बेसिक राइट र कम्फर्ट हुँदा हुँदै पनि हाम्रो एउटा समाजमा जुन एउटा ग्रेट इनइक्वालिटी, ठुलो एउटा असमानताबाट हामी गुज्रिनु परेको हुन्छ, त्यसको बारेमा हाइलाइट गर्न खोजेका छन्। यदि यो स्टोरीको बारेमा तपाईँहरू डिटेलमा बुझ्न चाहनुहुन्छ भने एस्से डिटेलमा पढ्न सक्नुहुन्छ, तर यति बुझ्न जरुरी पनि छैन। अब यसबाट उनले के कुरा बुझाउन खोजेका हुन् मेनली भने जुन हाम्रो बेसिक राइट र कम्फर्ट हुँदा हुँदै पनि हामी एउटा ग्रेट इनइक्वालिटीबाट सफर गर्नु परेको हुन्छ अथवा आर्थिक असमानताबाट हामी गुज्रिनु परेको हुन्छ भनेर उनले भनेका छन्। जस्तै सबै बेसिक राइटहरू दियो अथवा क्यापिटलिस्ट माइन्डसेट राखेर हामीलाई सबै बेसिक राइट्सहरू दियो भने त्यहाँ पुँजीवाद मौलाउन थाल्छ। पुँजीवाद मौलाएपछि त्यहाँ धनी र गरिबहरू बिचमा एउटा ग्याप क्रिएट हुन्छ। धनीहरू धेरै धनी हुँदै जान्छन् किनकि उनीहरूकै फेभरमा इकोनोमिक पोलिसिजहरू बनाइएको हुन्छ, तर गरिबहरू झन् गरिब हुँदै जान्छन् किनकि उनीहरूको फेभरमा कुनै पनि पोलिटिकल अथवा इकोनोमिक लजहरू बनेको हुँदैन। यस्ता खाले कुराहरू यो सेरोससको हिस्टोरीबाट लिन खोजिएको छ, रिफरेन्स लिन खोजिएको छ। एन्ड ल्याक रियल फ्रिडम। अब हामीलाई कम्फर्ट र बेसिक राइटहरू हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले ग्रेट इनइक्वालिटी सफर गरिराख्नु परेको हुन्छ र हाम्रो बेसिक फ्रिडम, बेसिक स्वतन्त्रता पनि हामीले पाएका हुँदैनौँ भन्ने कुरा यसमा हाइलाइट गर्न खोजिएको छ। He explains that no real progress has been made to ensure equal access to wealth, property and opportunity for rich and poor people globally भनेका छन्। अब जुन एउटा फेयर एउटा कुनै पनि प्रोग्रेस चाहिँ गरिएको छैन, कुनै पनि डिसिजन्सहरू लिएको छैन। हाम्रो संसारभरिको सबै मान्छेहरू बिचमा एउटा इक्वल धन सम्पत्ति, त्यस्तै प्रोपर्टी छ, जुन नेसनल प्रोपर्टीहरू छ, त्यस्तै अपर्च्युनिटीहरू, अवसरहरू छ, त्यस्ता कुराहरूमा धनी र गरिब सबैलाई समान अवसर दिनुपर्छ भन्ने कुरालाई फोकस गर्नको लागि कुनै पनि रियल प्रोग्रेसहरू भएका छैनन्। ह्युमन राइट एक्टिभिटिजहरू तथा मुभमेन्टहरूले पनि यो कुरालाई एड्रेस गरेको छैन भनेर भनेका छन्। Even though human rights law exist, human rights लहरू भए पनि यसले यो कुराहरूलाई फोकस गरेको छैन भनेर उनी भन्छन्। Like the idea of Second Bill of Rights after World War Second and the welfare policies of national states, but he says this too failed to bring economic equality. अब संसारमा इकोनोमिक इक्वालिटी ल्याउनको लागि तथा ह्युमन राइट्सहरू प्रोभाइड गर्नको लागि हामीसँग रुलहरू, नियमहरू तथा सन्धि सम्झौताहरू नभएका होइनन्। जस्तै सेकेन्ड बिल अफ राइट्स पनि पास भयो सेकेन्ड वर्ल्ड वारपछि। त्यस्तै डिफ्रेन्ट नेसनल स्टेट्सहरूले थुप्रै पोलिसिजहरू बनाएका छन् ह्युमन राइट्सहरूको कुरालाई लिएर। जस्तै नेपालकै पनि संविधानमा थुप्रै कुराहरू लेखिएको छ। हाम्रो जुन बेसिक राइट्सहरू छ, हाम्रो अधिकारहरू छ, त्यसलाई कुराहरू लिएर थुप्रै नियमहरू, पोलिसिजहरू बनाइएका छन्। तर पनि तिनीहरूले एउटा इकोनोमिक इक्वालिटी अथवा आर्थिक समानता जुन छ, त्यो ल्याउनको लागि कुनै पनि काम गर्न सकेका छैनन् भनेर राइटरले बुझ्ने गर्छन्। अब उनले यो एस्सेमा हाइलाइट गर्न खोजेको कुरा, मेन कुरा भनेको यही नै हो। In the end, he suggest that true freedom and human rights cannot exist without economic justice and that governments must take stronger actions to reduce inequality for everyone. अब उनले यो एस्सेबाट सजेस्ट गर्न खोजेको कुरा भनेको ट्रु फ्रिडम अथवा हाम्रो वास्तविक स्वतन्त्रता भनेको, वास्तविक स्वतन्त्रता र जुन ह्युमन राइट्सको कुराहरू छ, मानवाधिकारको कुराहरू छ, त्यो भनेको सँगै एक्जिस्ट गर्न सक्दैन यदि हामीसँग इकोनोमिक जस्टिस भएन भने अथवा आर्थिक रूपमा हामीले पाउनुपर्ने अधिकारहरू पाएनौँ भने, आर्थिक समानता भएन भने। त्यसले गर्दा हाम्रो जुन ट्रु फ्रिडम छ र ट्रु ह्युमन राइट्सका कुराहरू छन्, त्यो भनेको हामीले पाउँदैनौँ भनेर उनले हाइलाइट गरेका छन्। र संसारभरिका सबै गभर्मेन्ट्सहरूले एउटा स्ट्रङ एक्सन लिनुपर्छ, जसले गर्दा देशमा भएको जुन इकोनोमिक इनइक्वालिटी छ, त्यो कम गर्न सकियोस् र सबैको लागि एउटा फ्रिडम र ह्युमन राइट्स प्रोभाइड गर्न सकियोस् भनेर यसरी उनले हाइलाइट गरेका छन्। अब यो एस्सेको मेन पोइन्ट भनेको के हो भन्दा संसारमा जुन इनइक्वालिटी तथा ह्युमन राइट्सको लागि लिएर थुप्रै सन्धि सम्झौताहरू भए, तर तिनीहरूले जुन संसारमा भएको एउटा इनइक्वालिटी छ, स्पेसल्ली इकोनोमिक इनइक्वालिटी जुन छ, त्यसको ग्यापहरूलाई फिल गर्न सकेको छैन। धनीहरू झन् धनी हुँदै गइरहेका छन्, गरिबहरू झन् गरिब हुँदै गइरहेका छन्। अब यसलाई एड्रेस गर्नको लागि, इनइक्वालिटीलाई एड्रेस गर्नको लागि, सबैको लागि एउटा समान इकोनोमिक अपर्च्युनिटिजहरू भएको एउटा समुदाय निर्माण गर्नको लागि एउटा स्ट्रङ एक्सन्सहरू लिन जरुरी छ कन्ट्रीहरूले र ग्लोबल्ली पनि भन्ने कुरा यसमा हाइलाइट गर्न खोजिएको छ। यसबाट बुझ्नुपर्ने कुरा यति नै हो। सो यति नै हो, हाम्रो क्लास 12को लिटरेचर सेक्सनमा दिएका एस्सेहरू भनेको यति नै हुन्। तपाईँहरूले पक्कै पनि यसको मेन पोइन्टहरू बुझ्नुभयो होला। इक्जामको नजिकमा हुनुहुन्छ, हामीले एकदम नै डिटेलमा गएर डिस्कस गर्न त सक्दैनौँ, तर पनि I hope तपाईँहरूलाई इक्जामको लागि यति कुराहरू बुझिसकेपछि, एस्सेहरूको यति समरीहरू बुझिसकेपछि इनफ हुनेछ। यदि तपाईँहरू लिटरेचर सेक्सनकै अन्य पार्टहरू, स्टोरिज, पोएम्स, वान एक्ट प्लेहरूको समरी भिडियोको साथमा कम्पलसरी इङ्ग्लिस इक्जाम प्रिपरेसनको लागि चाहिने अन्य थुप्रै कन्टेन्टहरू चाहनुहुन्छ भने च्यानलको प्लेलिस्ट भिजिट गर्न सक्नुहुन्छ, जहाँ हामीले लास्ट आवरमा तपाईँहरूलाई चाहिने थुप्रै कन्टेन्टहरू निर्माण गरेका छौँ र डिस्क्रिप्सन सेक्सनमा पनि लिङ्कहरू राखेको छ। त्यहाँबाट त्यो भिडियोहरू हेरेर इक्जाम हलमा उपस्थित हुनुभयो भने तपाईँलाई पक्कै पनि एउटा कन्फिडेन्स चाहिन्छ, किनकि इक्जाम पास गर्नको लागि मैले पहिला पनि भनेको थिएँ, कन्फिडेन्स, सेल्फ कन्फिडेन्स भनेको एकदम नै इम्पोर्टेन्ट हुन्छ। सो आफ्नो कन्फिडेन्स चाहिँ इक्जाममा सो गर्नु होला। Best of luck for your exam. Thank you for watching this video. यदि तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो भने सब्सक्राइब बटन र लाइक बटन हिट गर्न नबिर्सनु होला र एनी फिडब्याकहरू, पोजिटिभ फिडब्याकहरू छ भने तपाईँहरू दिन सक्नुहुन्छ। Thank you for watching this video.